धेरैले चिउरीको बारेमा कमेन्ट गर्नुभएको छ। नजिकको जतिजना हुनुहुन्छ हजुरहरूको चाहिँ हामी कमेन्ट पढ्दै हजुरलाई चाहिँ यति यति भए पनि चिउरी पठाइदिन्छु ल। कसरी अब प्यान्टलाई हाफ प्यान्ट बनाउनु पर्ने यहाँबाट सिक्नुपर्छ। त्यो चाहिँ उयसलाई सुभाष आसाङ र सेली के अरे तल पास्टर बिलामहरूलाई यो चाहिँ हो नामथाङ स्टेफेन सरहरूले पनि खाओस् गर्दा अलिक। हेलो जय मसी, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि हजुर सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत गर्दै आज पनि हामी घरमा काम गरिरहेको कुराहरू म तपाईँलाई देखाउन चाहन्छु। तपाईँले साह्रै माया देखाउनुहुन्छ, जुन जुन भिडियो म बनाउँछु त्यो भिडियोलाई तपाईँले साह्रै माया गर्नुहुन्छ, माया देखाउनुहुन्छ। मलाई साह्रै त्यसले चाहिँ साँच्ची भनेको हौसला दिन्छ भिडियो बनाउनुमा होइन, साह्रै खुसी छु। अनि हिजोको जुन भिडियो थियो त्यसमा तपाईँले एकदमै त्यो गएको भिडियोमा, योभन्दा पछाडिको भिडियोमा तपाईँले एकदमै माया दिनुभएको छ। Thank you so much त्यसको लागि। र आज मेरो पनि कामहरू रोकिरहेको छ, त्यसले गर्दाखेरि यो विक चाहिँ हामी घरमै काम गर्ने निर्णय गऱ्यौँ। पापा पनि स्टडी गर्दै घरमै काम गर्ने निर्णय गरिराख्नु भएको छ। पापा हामी हो, स्यामसन पनि हामी काम गरिरहेको छौँ। अस्ति पनि गऱ्यौँ, आज पनि छ हाम्रो कतिवटा यो हाम्रो आँगनमा गर्नुपर्ने कामहरू छ, त्यसले गर्दा हामी गरिरहेको छौँ। काम चाहिँ यसरी चलिरहेछ, यो एकदम तडातडी। अब खतरा भइरहेछ काम हो। आम्मामा स्पिड चल्छ, स्पिड।
म हेर्नु चाहिँ भ्याइनँ है स्पिडमा।
अँ ठिकै छ, ठिकै छ, काम गर्दा त हेर्नु भ्याउँदैन नि। ठिक छ, ठिक छ, भ्युवर्सले बुझ्छ नि त्यो त। हात हल्लाउँदैछ भने बुझ्छ नि, रेस्पोन्स दिँदैछ भने बुझ्छ नि। हो, हामी यसरी काम गर्दैछौँ। वेदर पनि कति दामी भइरहेछ है, यसरी वेदर पनि हेर्नुहोस् नि कति मिठो भइरहेछ हो। पापा छोराले खतरा काम गर्दैछ। अब एक चरण काम सकेर बसेको, हिजो पनि गऱ्यो हामीले काम। हिजो चाहिँ खतरा काम थियो, हिजो चाहिँ पोलेर पोलेर बिजोक बनायो। कतिवटा हाम्रो आँगनको अपडेट यस्तो छ है। अस्ति यहाँ चिउरी ड्याममै थियो होइन, यहाँतिर चिउरी चिउरी थियो, अहिले छैन हो। यहाँ अलिअलि छ, अब यसलाई चाहिँ हटाउनुपर्छ, यसरी सफा गर्नुपर्छ यसलाई पनि है। यो चिउरी झरिसकेको छ। अनि धेरैले चिउरीको बारेमा कमेन्ट गर्नुभएको छ। नजिकको जतिजना हुनुहुन्छ हजुरहरूको चाहिँ हामी कमेन्ट पढ्दै हजुरलाई चाहिँ यति यति भए पनि चिउरी पठाइदिन्छु ल। जसले पोजिटिभ रेस्पोन्स दिनुभएको छ, प्रायःले पोजिटिभ रेस्पोन्स दिनुभएको छ, राम्रो कमेन्ट गर्नुभएको छ, तपाईँलाई चाहिँ धेरै नै यति यति चाख्नुको लागि पठाउँछौँ। हामीले नोट गरिरहेको छौँ, तपाईँको एड्रेस हेर्दैछौँ। टाढो त सक्दैनौँ, नाम्ची सराउन्डिङ चाहिँ हामी चिउरी पठाइदिने हो कि नि बाबा?
हो नि, पक्का त्यस्तो निर्णय भएको छ।
नाम्ची सराउन्डिङमा चाहिँ त्यो एक बोरा चिउरी चाहिँ हामी यति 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 पठाउने। अझै आज पनि कमेन्ट गर्नुहोस्, त्यो कमेन्टलाई हेरेर हामी छानबिन गर्छौँ अनि तपाईँलाई यति यति चाख्नु पठाइदिन्छौँ।
टेस्ट गर्नु, जस्ट टेस्ट।
कसैले समयको फल भनिरहेछ हो, कसैले अब यो त खानु मिठो हुन्छ त पठाइदिनुहोस् भनिराख्नु भएको छ।
सिजनको फल खानु पऱ्यो नि।
तर अहिले नै यो भिडियोमा क्लियर गर्छु, नाम्ची सराउन्डिङमा मात्रै हामी पठाउँछौँ। वेस्टहरूबाट पनि कमेन्ट गरिराख्नु भएको छ, दार्जिलिङबाट पनि कमेन्ट गरिराख्नु भएको छ। अब हजुरहरूलाई त पठाउनु सकिँदैन, नाम्ची सराउन्डिङमा चाहिँ हामी तपाईँलाई पठाइदिने। आज पनि कमेन्ट गर्नुहोस्, नाम्ची सराउन्डिङमा यदि चिउरी मनपर्छ भने तपाईँले अझै पनि कमेन्ट गर्नुहोस्। अस्तिको पुरानो भिडियो र आजको यो भिडियोको कमेन्टलाई हेरेर चाहिँ हामी तपाईँहरूलाई यति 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 चिउरी पठाइदिन्छौँ, किनकि हामीसँग एक बोरा छ नि त हो, पठाइदिन्छौँ। कमेन्ट गर्नुहोस्। अनि कामहरू गर्दा गर्दा साह्रै भोक लाग्छ मलाई चाहिँ, एकछिनमै भोक लाग्छ। अनि मेरो भोकको समाधान भइसकेको छ प्रिय हो गाइस, मेरो भोकको समाधान भइसकेको छ। यहाँ को आएको छ, यहाँ को आएको छ?
तिमीलाई यो पालङ्गी चाहिँ पालेको,
अँ यता हेर्दा यस भन्दै अब यो पालेको, यो पालङ्गी चाहिँ पछि सुप खानु पालेको।
यो पालङ्गी चाहिँ पालेको तिमीहरूले?
कस्तो अनुभव भइरहेको छ भन्दै छिटो
कस्तो आएर घरमा आएर पुरा काम गर्नुपर्छ,
यता हेरेर भन्दैन क्यामेरामा।
माम पकाउनु, लुगा धुनु, भाँडा माझ्नु, बढार्नु, तर एउटै काम भ्याएको छैन मैले।
भ्याएको छैनस्?
भ्याएको छैन।
हाम्रो शान्तिमा बिचरा झार गोड्दैछ। खाना पाक्यो?
पाक्यो।
यस, अब खाना खानुपर्छ। इस, हाम्रो यसरी मसलाको कामहरू भइरहेछ। सर नामथाङमा जतिजना सर भन्नुहुन्छ यसरी आरामले बस्नुहुन्छ उहाँको घरमा उपरकोटी लगाएर।
जिन्दगी हेक्टिक भइरहेछ, जिन्दगी हेक्टिक छ यो अहिले, पुरा हेक्टिक।
आम्मामा हेर्नु त बसाइ यो हो नि त बसाइ हो कि होइन शान्तिमा?
जिन्दगी हेक्टिक छ।
हजुर, शान्तिमा।
रमाइलो हुन्छ जे होस् बस्तीको लाइफ है।
तर म फोन साटौँ न।
टाट त्यति नभन्, पहिला मैले भन्दाखेरि साटिस्, त्यो मेरो पुरानो फोन हुँदा साटिस्, अब त कहाँ साट्छ म?
चाहिएन।
तँलाई त के गर्नु त्यो पोको कि के खेल्नु लागि चाहिँ किन बित्था?
म्याउ आऊ, म्याउ। अनि आउनु, आऊ, आउनु, आऊ।
पापा सोचाइमा हुनुहुन्छ त हौ।
यहाँ कराउँछ, आऊ।
पापा लु भन्नु पर्यो।
धेरै कुरा सोच्दैछु नि हो, यहाँ पढ्दै पनि छु,
जिन्दगीको गोरेटोमा।
गोरेटोमा बिहान बिहान पढ्दैछु हो, दिउँसो बिहान काम गर्दैछु, बेलुका पुक्लुक्कै सुत्छु, बिहानै उठेर पढ्छु।
जिन्दगी चाहिँ आरामको छ।
अघि भने हेक्टिक भनेको त्यो हो नि त, हेक्टिक।
हेक्टिक। कसरी अब प्यान्टलाई हाफ प्यान्ट बनाउनु पर्ने
यो टेक्निक चाहिँ मैले
यहाँबाट सिक्नुपर्छ। प्यान्टलाई हाफ प्यान्ट बनाउनु चाहिँ पापाकोबाट सिक्नुपर्छ।
दामी।
यी
त्यही माथि यो गोजीको लामो भएछ नि त,
गोजी निस्किँदो रहेछ हाफ प्यान्ट तल।
यो चाहिँ छोटो भएछ हो, निस्किने भएछ नि त।
माया मामा जस्तो काट्नु भएन सबै।
गाइस अब चाहिँ हाम्रो लन्च टाइम भयो। अब खानासँग चाहिँ के खानुपर्छ लु गर्दै भाइ, कुछ गर्दै।
ठिक छ यो अर्को ठिक यो ठुलो छ।
कुनै पनि भेटिस्? देखा त। आमामामा सानो मजा आउँछ अब योसँग खाना त। थुक आयो होला तपाईँहरूको। पखाल एक कलर क्या दामी भएछ है, पाक्ला पाक्ला जस्तो रहेछ त, रातो रातो छ, पहेँलो पहेँलो छ हो, झन्डै पाकेको पाकेको जस्तो कलर भएछ। तर यो चाहिँ अमिलो, आज अमिलो हुन्छ नि अहिले त।
पकाइन्छ अलिक त्यो कोया
के पाकेछ हौ सब्जी?
सब्जी त अब यो चटनी भएको छ, यो चाहिँ रहेछ यो बिफ सुप।
चटनी, चटनी, बिफको सुप, चटनी, ठिक छ।
यो भन्छ यसलाई चाहिँ
यसलाई पनि डरलाग्दो भोक लागेछ। ठट ठिक पारिस् केटा, यो चाहिँ ठिक गरिस्। ओहो डल्ले, अरे रे रे रे, यो के हो फेरि? टिम्बुर, सिलटिम्बुर। आमामा आमामा, सुप शान्तिमाले सुप दामी बनाएछ है।
हेर्नु ढिलो भएछ त।
ल है गाइस, फेरि पनि हामी सुरु गऱ्यौँ है आजको खाना।
यहाँ पनि त यो चाहिँ कसले खान्छ?
ठिक भन्छ नि।
खाना पनि लिइसक्यौँ। अब यो एरियामा चाहिँ पाइपिङ हुन्छ, पाइपको लागि हामीले खनेको है गाइस। पछि देखाउँछु के को लागि, के पर्पोजमा यो खन्यो भनेर चाहिँ पछि फाइनलमा मात्रै म भिडियो देखाउँछु। अहिलेलाई चाहिँ यति नै भनिदिएँ मैले तपाईँलाई है। दामी घाम लाग्यो अहिले चाहिँ, हिजोको जस्तै। रोजमेरी मिठो भयो सुपमा रहेछ हालेको। भाइ चाहिँ फेरि पनि आफ्नो काममा लागिरहेछ। ए एक सेट, ए यो त अस्तिको है, फेरि पनि पोस्ट बनाउँदैछ यो नपुगेर वेल्डिङ गर्दैछ हो। यहाँनिर हामीले के पो भन्छ यसलाई त, गुराँस, गुराँस। बहिनीले चाहिँ, ट्यालेन्टेड बहिनीले चाहिँ
डेक्ची ड्राइभर।
डेक्ची ड्राइभिङ गर्दैछ। लाइसेन्स खै बहिनी त तिम्रो लाइसेन्स?
लाइसेन्स रिन्यू गर्नु लगिरहेको छु।
पापा यति दामी कटिङ चाहिँ फ्याँक्नु पर्दा माया लागेन?
माया लाग्यो नि हौ, कति समय बादमा यो चाहिँ यत्तिको राम्रो भएको कटिङ आज फेर्नु पऱ्यो, के गर्नु, मेहनत होना पडेगा।
मेहनत है, आज फ्याँक्नु पर्यो। त्यही त हो, कुछ पाने के लिए कुछ खोना पर्दा है भने जस्तो है। कटिङ त यसरी फ्याँक्नु पर्यो नि अब।
मिलाएर मिलाएर काटेर मिलाएको।
पापाले झन् योपालि त पुरा मिलाउनु भएको थियो, मैले योपालि काटेको छुइनँ नि, योपालि यो कटिङ मिलाएको छुइनँ मैले। डल्लै पापाले मिलाउनु हुँदै थियो। अब हाम्रो अर्को पर्पसले गर्दा चाहिँ यो चाहिँ अब निकाल्नै पर्छ। अब यो गयो नि, अब यो माया लाग्दो है,
माया लाग्दो भयो नि हौ। केही छैन, अर्को उम्रिहाल्छ।
उम्रिन्छ। आमा यत्रो खाली भयो नि यहाँ त, सानो गएन यहाँ त। त्यसो कटिङहरू चाहिँ गाडिदिँदा हुन्छ नि, त्यो ओइलेको हुँदैन नि, त्योपट्टि पसेको छ नि।
यतातिर गर्दा
अब गाडिदिनुहोस् बादमा फेरि। हामीले काम साम सब सकेर पनि नुहाइधुवाइ गरेर चटाकचटिक भएर अब चाहिँ रेस्ट गर्नु आँटेको, बिसाउनु आँटेको, बिसाइराखेको छौँ। चिया सिया पनि आइसकेको छ। चिया चाहिँ होला, चिया त होइन, चिया पनि बहिनीले दामी बनाइदिइरहेछ हो। फेरि पनि मिठो चिया पिउँदै अब आराम गर्ने हो। र अब चाहिँ म चिउरी प्याकिङ गरिदिन्छु, दुईवटा तिनजनालाई चाहिँ म पठाइदिने हो। त्यसले गर्दाखेरि तिनजनालाई चाहिँ मैले पठाउँछु भनेको छु, दिन्छु भनेको छु, पछि दिन्छु दिन्छु। मरदको बोली पाक्दै रहेछ, पाक्दै रहेछ, पाक्दै रहेछ, पाक्दै रहेछ, यी कोही कोही पाक्दै रहेछ। सोलोमै हालिदिएँ लु, प्लास्टिकमा हालिदिएँ। ले त राम्रै छ, लु हाल, राम्रो पाक्दै पो रहेछ है चिउरी त, कोही कोही पाक्दो रहेछ हो। हालिदिएँ त, पठाइदिउँ नामथाङ। त्यो चाहिँ उयसलाई सुभाष आसाङ र सेली के अरे तल पास्टर बिलामहरूलाई यो चाहिँ हो नामथाङ। स्टेफेन सरहरूले पनि खाओस् गर्दा अलिक ठुलै पोका पठाइदिउँ यो हो तलको लागि, नामथाङको ग्रुपको लागि यो चाहिँ। आन्टीहरूलाई चाहिँ फाल्टै प्याक गरिदिउँ। अब चिया पिएर पनि पापा चाहिँ अब लाग्नु आँट्नु भएको नामथाङतर्फ, त्यसले गर्दाखेरि पापाको ब्यागमा चाहिँ अब
यहाँ चाहिँ के के छ नि यहाँ?
चिउरी पसिसकेको छ हो। ठुलो पोका चाहिँ तल स्टेफेन सर,
तल हाम्रो त्यहाँदेखि सुभाष भाइको त्यहाँदेखि माथि।
सुभाष आसेङ, पास्टर बिलाम, पास्टर माइकल उहाँहरूले बाँडी खाओस् भनेर हो। अनि स्टेफेन सर तपाईँले कमेन्ट गर्नुहोस् पाउनु भएपछि। सेलिना खाजुमले धन्य मलाई कमेन्ट गरेछ युट्युबमा है, अन्त चाहिँ चाल पाएँ मैले हो, अन्त पठाइदिइहालेको कमेन्ट गर्नेलाई चाहिँ। अब जहाँनिर चाहिँ पुऱ्याउनु सक्छ हामीले, पुऱ्याउनु नसक्ने त अब कसरी पुऱ्याउनु सक्दैन हो। अन्त सानो पोका चाहिँ आन्टीहरूलाई दिनुहोस् ल पापा, सानो प्याकेट चाहिँ तपाईँको पिजीमा खाओस् उहाँहरूले
ओके, ल सोला, ल सोला, बाँडी खाओस् न। यो त चाहेर खाउँ भन्दा पनि त पाउँदैन, कति ठाउँमा रुखै छैन।
पक्का।
अन्त हाम्रोमा छ र पो।
हामीलाई चाहिँ प्रकृतिले दिएको छ, ईश्वरको then हो यो होइन। सबैले इच्छा गर्छ भने दिनु सक्नुपर्छ हामीले, किनकि
अलिअलि बाँडेर खाँदा धेरै हो नि होइन।
सबले खाओस् न होइन, किनकि यो पाउँदैन नि त जहाँसुकै, पाउनेलाई त वास्ता पनि छैन हो, नपाउनेहरूलाई त बिच
अब हामीलाई त्यस्तो वास्ता छैन यहाँनिर, तर अब नहुने ठाउँमा कति राम्रो चिजै।
यत्तिको हुनु पर्यो नि, हिँड्ने बेलामा जुत्ता धुने मान्छे।
हिँड्ने बेला जुत्ता धोएको यसले, आम्मामा
अँ, यत्तिको हुनु पर्यो नि।
यतिको ट्यालेन्टेड हो मान्छे त। मेरो बहिनी छ कि त घर चटकचटिक छ हेर, लुगाहरू उठाएर राखिहाल्यो।
म राख्दिनँ, राख राख्नु।
गाइस अब आजलाई यस्तै हो, लुगाहरू पट्याउनुपर्छ। म भिडियोलाई अफ गर्दैछु, अब भोलि भेटौँ होला।